लहरलाई, यो भावनालाई अब रोक्न सक्दैन। राज संस्था पुनर्स्थापना अब अवश्यम्भावी छ। अझ चाहिँ उग्रवादी ढङ्गबाट अगाडि बढाउने त्यो अब सरकार र राजनैतिक दलकैमा निर्भर गर्दछ। किन जनता अब बोलिसकेका छन्, जनता सडकमा उत्रिसकेका छन्, जनताको यो आवाजलाई अब दमन गर्न सकिँदैन।
हाम्रो राजा हाम्रो देश।
यहाँहरूले पनि विचार गरिदिनु होला त्यो कुरालाई यहाँहरूले पनि विचार गरिदिनु होला।
हाम्रो संस्कृति हाम्रो भेष, हाम्रो राजा हाम्रो देश, भ्रष्ट सरकार मुर्दाबाद, आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? यस्तो सरकार चाहिँदैन। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
तपाईँले जुन किसिम किन सर आज मौन व्रत हो हजुरको, किन बोलिराख्नु भएको छैन? तपाईँको आह्वानले लाखौँ जनता यसरी सडकमा उत्रिरहेछन्, तपाईँको प्रतिक्रिया के भन्दा तपाईँ बोल्न चाहिराख्नु छैन, बताइदिनुहोस् न आम जनतालाई।
मेरो प्रतिक्रिया यति मात्र हो कि अब हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना कसैले पनि रोक्न सक्दैन। त्यस कारणले गर्दाखेरि सबै राजनीतिक दलहरूलाई राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक प्रजातन्त्रको विकासमा मार्ग प्रशस्त गर्न सहयोग गर्नको निमित्त म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। किन जनता अब बोलिसकेका छन्, जनता सडकमा उत्रिसकेका छन्, जनताको यो आवाजलाई अब दमन गर्न सकिँदैन।
यो जुन किसिमको यो जनलहर उत्रिएको छ, यसले के राजा फेरि पुनः बहाली हुन्छ भन्ने कतिको
त्यसमा त शङ्कै छैन, त्यसमा त कुनै शङ्कै छैन। खालि के भने शान्तिपूर्ण ढङ्गबाट अब यो परिवर्तन होस् भन्ने मेरो चाहना हो। हेर्नुहोस्, अब कसैले पनि, चाहे केपी ओली, चाहे प्रचण्ड, चाहे शेरबहादुर देउवा, कसैले पनि रोकेर यो जनताको उर्लदो लहरलाई, यो भावनालाई अब रोक्न सक्दैन। राज संस्था पुनर्स्थापना अब अवश्यम्भावी छ। खालि केवल शान्तिपूर्ण ढङ्गबाट गर्ने वा यसलाई चाहिँ अझ चाहिँ उग्रवादी ढङ्गबाट अगाडि बढाउने, त्यो अब सरकार र राजनैतिक दलकैमा निर्भर गर्दछ, उहाँहरूमै त्यो कुरा निर्भर गर्छ।
अनि आज राजालाई तपाईँहरू राजदरबार लिएर जानुहुन्छ कि निर्मल निवास लिएर जानुहुन्छ त? यस्तो जनलहर त लिएर आउनुभयो, लान चाहिँ कहाँ लानुहुन्छ हजुरहरूले?